जनसहभागिता पनि जुटाउनुपर्छ। जनसहभागिता यो एउटा मात्रै बोल्यो भने त्यही छोचो हुन्छ। धेरैजना बोलेर, धेरैजनाको मुख बोलेर चाहिँ त्यसलाई चाहिँ काममा लगायो भने हाम्रो समाजको विकास चाँडै नै हुन्छ। तपाईँहरूका केही गुनासो छ भने मसँग भन्नुहोला, म तपाईँकै घर दैलोमा उपस्थित भएको छु।
अहिलेसम्म वडामा हाम्रो केही सेवा सुविधा हामी महिलालाई आएको छ कि छैन?
महिलाको लागि त महिला सशक्तिकरण भन्ने तालिमै छ अहिले 2 लाख रुपियाँ।
अनि तालिम छ भने हामीलाई किन अहिलेसम्म त्यो सूचना भएन त?
जस्तै सूचना त वडा कार्यालयमा हुन्छ।
सूचना वडाबाट हुनु पर्यो नि त हामीलाई।
एकै नागरिक भनेको के हो भने नागरिक भनेको नागरिकका आफ्ना कर्तव्यहरू हुन्छन्, सबै जनप्रतिनिधिको कर्तव्य होइन।
हजुर हजुर
नागरिक भनेको घरमा बसेर मुख दर्शक भएर टेलिफोन पनि नगरी के के कार्यक्रम आछ वडा कार्यालयमा पनि नजानी, सरकारी अफिस पनि नजानी, चुप लाएर घरमा बसेर कसैले ल्याउँदैन, दिँदैन।
हजुर।
उनीहरूको कर्तव्य के हो भने के के कार्यक्रम आछ त, जस्तै हाम्रो वडाको गाउँपालिकाको वार्षिक कार्यक्रम हुन्छ, वडा कार्यालयमा जाने, के के छ त वार्षिक कार्यक्रम, सर र किताबमा पल्टाउने, हाम्रो कर्मचारीलाई सोध्ने के छ लिखु गाउँपालिकाको वार्षिक कार्यक्रम भने सर र पढ्ने, पढेपछि त्यहाँबाट के के कार्यक्रम रहेछ भने जम्मै देखिन्छ। पहिलो काम त्यो गर्नु पर्यो।
ए वडाको एउटा फेसबुक पेज भयो भने सबैजना मेम्बर हुनुभयो भने केही आएको सबैजना थाहा पाउनुहुन्छ नि त।
अब हामी खोल्छौँ यो, जस्तै यो डकुमेन्ट्रीहरू तपाईँले जुन बोल्नु भएको छ नि, यी कुराहरू डकुमेन्ट्री फेसबुकमै आउँछ।
लिखु छको चाहिँ छुट्टै छैन।
अब यो फेसबुक आउँछ, लिखु छको फेसबुक आउँछ, अनि जे आउँछ फेसबुक पेजमा हामी अपलोड गरिदिइहाल्छौँ।
त्यो सबैजना मेम्बर हुनु पर्यो, मेम्बर भयो।
जस्तो एउटा त्यो त लामपट्टिमा एउटा हाम्रो यो भेगलाई पनि छ एउटा ट्रान्समिटर चाहिँ सर।
मेम्बर चाहिँ एड गर्नु पर्यो। लामपाटी भेगमा चाहिँ टिपाएर पठाएको छ ट्रान्सफर्मर
अनि यही डाँडाकोलाई 100 बनाएर यो चारवटा
यसलाई 100 बनाउन पाए पनि एनजिओसँग हामीलाई
थप्ने कुराहरू।
पोल हालिदियो, चारवटा पोललाई थपिदियो भने भइहाल्यो।
थपिन पाएदेखि।
ठिक छ।
त्यति हो।